Charging a body negatively by induction है। अब यो इन्डक्सन भनेको के हो, कन्डक्सन भनेको के हो र यस्तै गरेर डिफ्रेन्ट टाइप्स अफ टर्महरूको बारेमा स्टडी गर्नलाई तपाईहरुले अगाडिको भिडियो हेर्नु पर्यो र योभन्दा अगाडि नयाँ भिडियोहरूको लागि तपाईहरुले योगी विथ फिजिक्सलाई सब्स्क्राइब गर्नु पर्यो, सेयर गर्नु पर्यो र बेल आइकन दबाउनु पर्यो। र अब हामी अगाडि बढौँ। Charging a body negatively by induction, यो भेरी इम्पोर्टेन्ट हो। 4 नम्बरको धेरैचोटि सोध्ने क्वेसन हो, त्यसैले यसलाई हेरौँ। अब यो इन्डक्सन भनेको के हो भनेपछि जब कुनै चार्ज बडी अनचार्ज बडीको नजिक लग्यो भने त्यसलाई के हुन्छ, चार्ज हुन्छ विदाउट टचिङ। त्यसमा के हुन्छ, चार्जहरू के हुन्छ, उत्पन्न हुन्छ। त्यस्तो टाइपको हाम्रो कुनै बडीलाई चार्ज गर्नु भनेको यो इन्डक्सन हो। त्यसको लागि अब नेगेटिभली चार्ज गर्नलाई के गर्नुपर्छ, यहाँ फिगरमा देख्न सकिन्छ। के गर्ने त, कुनै पोजिटिभ चार्ज रडहरूलाई के गर्नु पर्यो, अनचार्ज बडीको नजिक लग्ने र पोजिटिभ चार्जहरू के हुन्छ यहाँ नजिक लग्यो भने चाहिँ यहाँ ठिक अपोजिट चार्जहरू के हुन्छ, प्रोड्युस हुन्छ। अपोजिट चार्जहरू जस्तै यहाँ के छ, नेगेटिभ चार्जहरू र यिनीहरू भनेको यो बाउन्ड चार्जहरू। अघि हाम्रो अगाडिको भिडियोमा पढाएका छौँ। बाउन्ड चार्ज भनेको चार्ज बडीको नजिकको चार्ज भनेको यो बाउन्ड चार्जहरू। र अर्को साइडमा के हुन्छ त, हाम्रो के हुन्छ, फ्री चार्जहरू हुन्छ। यहाँ पोजिटिभ चार्जहरू के हुन्छ, फ्री चार्जहरू छ। यी उत्पन्न भइसकेपछि अब यी फ्री चार्जहरूलाई सेकेन्ड बीमा के गर्यो, यिनीहरूलाई के गर्यो, ग्राउन्डेड गर्यो। र ग्राउन्डेड गरिसकेपछि अब यसलाई के गर्नु पर्यो, सबै चार्जहरू ग्राउन्डेड भइसकेपछि यसलाई हटाउने। यो हटाइसकेपछि हाम्रो यहाँ के हुन्छ, नेगेटिभ चार्जहरू रहन्छ। र नेगेटिभ चार्ज रह्यो भने अब हाम्रो यो चार्जिङ बडी छ, यसलाई पनि हटाउनु पर्यो। यसलाई हटाउँदा के हुन्छ, यो हाम्रो के हुन्छ, नेगेटिभली चार्ज हुन्छ। यो प्रोसेस भनेको यो त हाम्रो charging of body negatively by induction. यो प्रोसेस गर्दा अब यसको बारेमा कथा लेख्नु पर्यो, जुन चाहिँ मैले यहाँ लेखेको छु, हेर्न सकिन्छ। अब म यही बारेमा भन्छु। An uncharged body can be charged negatively by induction through the following four steps. यसको लागि चारवटा स्टेपहरू चाहिन्छ। ती चारवटा स्टेपहरूमा के छ, फर्स्ट स्टेप भनेको if we bring positively charged body near a conductor, जब हामीले कुनै पोजिटिभली चार्ज बडी कन्डक्टरको नजिक ल्यायौँ, the bound negative charge is produced on near end. के भन्छ त, यो नजिकको एन्डमा के भन्छ, बाउन्ड ठिक अपोजिट चार्ज भनौँ, जुन चाहिँ यहाँ पोजिटिभ छ भने नेगेटिभ आउँछ, नेगेटिभ छ भने पोजिटिभ आउँछ। सो अहिलेको कन्डिसनमा के हो, नेगेटिभ चार्जहरू के भयो, प्रोड्युस भयो on the near end, and the free positive charge is produced on the far end. टाढाको एन्डमा के भयो, पोजिटिभ चार्जहरू के भयो, प्रोड्युस भयो, जुन चाहिँ हाम्रो के छ, इन्डक्सनमा छ। त्यसपछि फिगर बी, फिगर बीमा के गर्यो, if the conductor is connected with the earth without removing the positive charge body, जुन चाहिँ पोजिटिभ चार्ज बडीलाई रिमुभ नगरिकन अब यहाँ भएको चार्जहरू के गर्यो, ग्राउन्डेड गर्यो। The free positive charge flow to the earth. अब के हुन्छ, फ्री पोजिटिभ चार्ज, फ्री चार्जहरू छ, तिनीहरू के हुन्छ त, अब ग्राउन्डतिर मुभ गर्छ। सीमा, in figure C, if the conductor is disconnected from the earth, so the positively charged body still in the its position. जब हाम्रो ग्राउन्डेड अब हटाइदियो र पोजिटिभ चार्ज जो छ त्यसलाई स्टिल यहीँ राखिदियो भनेपछि bound negative charge on the end remaining there, जुन चाहिँ हाम्रो के छ, यी बाउन्ड नेगेटिभ चार्जहरू जस्ताको त्यस्तै रहन्छन्। र इन फिगर 4, फिगर डीमा के भन्छ, if positively charged body is removed, अब हामीले फाइनली के भने पोजिटिभ चार्ज बडी रिमुभ गर्दा Away from the conductor, जब हाम्रो यहाँबाट कन्डक्टरबाट रिमुभ गऱ्यौँ, bound negative charge spread over whole surface of the conductor। अब के हुन्छ त? यी बाउन्ड चार्जहरू पुरै सर्फेसमा के हुन्छ? स्प्रेड हुन्छ। र के भयो त? हाम्रो नेगेटिभली चार्ज भयो। यसलाई के भन्छ? नेगेटिभली चार्ज भयो। सिमिलर वेमा यस्तै तरिकाले अब हामी के गर्न सक्छौँ? If we bring the negative charge body near the conductor, यदि हाम्रो यो पोजिटिभको ठाउँमा के गरौँ, नेगेटिभ चार्ज बडी ल्यायौँ भनेपछि हाम्रो के हुन्छ र यहाँ हाम्रो के हुन्छ? नेगेटिभ आयो भने यहाँ पोजिटिभ आउँछ। र ठिक अपोजिट तरिकाले हामी के गर्न सक्छौँ? अनचार्ज बडीमा फ्रीली हामी के गर्न सक्छौँ? पोजिटिभली चार्ज गर्न सक्छौँ। यो सेम तरिकाले गर्न सक्छौँ, जुन चाहिँ मैले यहाँ फिगरमा देखाउँछु है। यस्तै यहाँ हामीले के गरौँ? नेगेटिभ चार्ज बडी ल्याउँ र यो नेगेटिभ चार्ज बडी लिँदा यसको नजिकको इन्डमा के हुन्छ त? यो अनचार्ज बडीमा पोजिटिभ चार्जहरू आउँछ र यी फ्री चार्जहरू भनेको अब के भयो? नेगेटिभ चार्जहरू हो। यिनीहरूलाई के गर्यौँ? ग्राउन्डेड गऱ्यौँ। यहाँ एउटा स्टेप चाहिँ हामीले हटाएका छौँ। अब यिनीहरूलाई ग्राउन्डेड गऱ्यौँ, यो अब हाम्रो के भयो? पोजिटिभ चार्जहरू मात्र बाँकी रह्यो। अब यदि यो नेगेटिभ चार्ज भएको रडलाई हटायौँ भनेपछि अब बाँकी रहन्छ के? यहाँ सबै के हुन्छ? पोजिटिभ चार्जहरू स्प्रेड हुन्छ। यो भनेको के हो त? कुनै अनचार्ज बडीलाई पोजिटिभली चार्ज हो है। जब नेगेटिभ रडलाई नजिक लग्यौँ भनेपछि त्यहाँ के हुन्छ? पोजिटिभली चार्ज हुन्छ। र पोजिटिभ रडलाई नजिक लग्यौँ अनचार्ज भने त्यो के हुन्छ? नेगेटिभली चार्ज हुन्छ। यो प्रोसेस भनेको यो हाम्रो इन्डक्सन प्रोसेस हो। यो चाहिँ सोधेको छ हाम्रो 4 नम्बरको, समटाइम्स सोध्ने गर्छ, त्यसैले यति कुरा बुझाउँ। यो चाहिँ सजिलो छ र हाम्रो भरपर्दो पनि छ, इक्जाममा आउँछ, मजाले आउँछ। यति बुझ्नुभयो होला। यसको लागि अब तपाईँहरूले के गर्नु पर्यो? ध्यान दिएर पढ्नु पर्यो। अर्को भिडियोमा हामी के गर्छौँ? इलेक्ट्रोस्ट्याटिक फिल्डको बारेमा पढ्छौँ। अब इलेक्ट्रोस्ट्याटिक फिल्ड भनेको के हो, यसको बारेमा हामी अर्को भिडियोमा गर्छौँ। यसको लागि तपाईँहरूले योगी विथ फिजिक्सलाई सब्सक्राइब गर्नु पर्यो, सेयर गर्नु पर्यो र यसले हामीलाई के गर्छ? हौसला बढाउँछ र हामी अगाडि बढ्न हेल्प गर्छ। यसलाई यति गरौँ। स्वस्थ रहौँ, मस्त रहौँ, व्यस्त रहौँ।